केही महिना यता रुस र युक्रेन बीच तनाव चुलिँदै गएको छ। युक्रेनको सीमामा 1 लाख भन्दा बढी रुसी सैनिक तैनात गरेको छ भने रुसले तत्कालै युक्रेनमाथि आक्रमण गर्न सक्ने चिन्ता पश्चिमाहरूले व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस हमलाको तयारीमा रहेको बताउँदै आएका छन्। यदि रुसले युक्रेनमाथि आक्रमण गरे युरोपमा दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो सैन्य भिडन्त सुरु हुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हतियारको मामलामा रुस विश्वमा कति अगाडि छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। रुस भौगोलिक हिसाबले विश्वकै ठूलो र ठूला तीन मध्येको एक सैन्य शक्ति हो। युरोपको दोस्रो ठूलो मुलुक र पश्चिमा शक्तिहरूको भरपूर सैन्य सहयोगका बावजुद रुसको तुलनामा युक्रेन निकै कमजोर शक्ति हो। रुस विश्वको ठूलो सैन्य शक्ति बन्नुमा उसँग रहेको हतियारको प्रमुख हात छ। दोस्रो विश्वयुद्धको अन्त्यपछि विश्व दुई ध्रुवमा विभाजित हुँदा एउटा ध्रुवको नेतृत्व अमेरिका र अर्को ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेका थिए। सोभियत सङ्घ छिन्न भिन्न भएर आर्थिक शक्ति चकनाचुर हुँदा पनि हतियारका हिसाबले भने रुसले अमेरिकालाई सधैँ टक्कर दिइरह्यो। यति बेला विश्वको सबैभन्दा ठूलो हतियार निर्माता र निर्यातक मध्ये एक हो रुस। रुससँग केही हतियार अमेरिकाको त्यस्तै खाले हतियार भन्दा उत्तम, केही बराबरी र केही अलि कमजोर छन्। SU-57 लडाकु विमान। विश्वमा पाँचौं पुस्ताको लडाकु विमान तीन मुलुकसँग मात्र छन्, अमेरिका, रुस र चीन। रुसको SU-57 हवाई प्रभुत्व अर्थात् अन्य लडाकु विमानलाई खसाउन डिजाइन गरिएको हो। स्टेल्थ विमान भएकोले यो राडरमा देखिने सम्भावना कम हुन्छ। चालबाजी देखाउनमा यो विमान अमेरिकी र चिनिया पाँचौं पुस्ताका विमानभन्दा अगाडि छ। यो उड्दा उड्दै आकाशमै टक्क रोकिएर तैरिन समेत सक्छ, जुन दुई विमानबीचको लडाईँमा निकै उपयोगी साबित हुने गर्छ, किनभने उसले दुश्मनले प्रहार गरेको हतियार छलेर आफूले प्रहार गर्ने मौका पाउँछ। एक सिटे यो लडाकु विमानको लम्बाइ 20.1 मिटर रहेको छ। पखेटाको चौडाइ 14.1 मिटर भएको यो विमान रित्तोमा 18,000 किलो छ भने अधिकतम 35,000 किलो वजनका साथ उडान भर्न सक्छ। प्रति घण्टा 2136 किलोमिटर उड्न सक्ने यो विमानले एकपटक इन्धन भरेपछि 3500 किलोमिटर पार गर्न सक्छ। यसले आकाशमै अन्य विमानमाथि प्रहार गर्ने हतियारका साथै जमिन र समुद्रमा प्रहार गर्ने क्षेप्यास्त्र पनि बोक्न सक्छ। डिसेम्बर 2020मा सेवामा प्रवेश गरेको यो विमान 35 वर्षसम्म टिक्ने अनुमान गरिएको छ। यसका अलावा रुससँग सुखोई सिरिजका SU-27, SU-30, SU-34, SU-35 जस्ता भरपर्दा लडाकु विमान छन्, जुन विश्वभर लोकप्रिय छन्, किनभने यी विमानले ठूलो मात्रामा हतियार बोक्नुका साथै लामो दूरीसम्म उडान भर्न सक्छन्। यासेन क्लास पनडुब्बी। शीत युद्धकालमा सोभियत सङ्घले नौसैनिक शक्तिमा अमेरिकालाई टक्कर दिन सकेन। अमेरिकासँग विमानवाहक युद्धपोतको संख्या सबैभन्दा बढी छ, तर पनडुब्बीको कुरा आउँदा रुस अमेरिकाभन्दा पछाडि थिएन। 13,800 टनको यो यासेन क्लास पनडुब्बी बनाउन 1 देखि 2 अर्ब डलर खर्च लाग्ने अनुमान गरिएको छ। रुससँग भएका पनडुब्बी मध्ये यो सबैभन्दा शक्तिशाली मानिन्छ। आणविक ऊर्जा चालित यो पनडुब्बीले अलग अलग तीन प्रकारका 40 क्षेप्यास्त्र बोक्न सक्छ। धेरै हदसम्म स्वचालित प्रविधि भएकोले यो पनडुब्बी सञ्चालन गर्न 85 जनाको जनशक्ति आवश्यक पर्छ। चौथो पुस्ताको आणविक भट्टीले सञ्चालन हुने यो पनडुब्बी करिब 30 वर्षसम्म सक्रिय रूपमा काम गर्न सक्छ। पछिल्लो समय यही पनडुब्बीबाट रुसले जिरकोन हाइपरसोनिक क्षेप्यास्त्र पनि परीक्षण गरेको थियो। यो पनडुब्बीलाई निगरानीमा राख्न निकै कठिन हुने बताइएको छ। त्यसो त अहिले रुसले प्रोजेक्ट 885M अन्तर्गत 3वटा पनडुब्बी पानीमा उतारिसकेको छ भने 4वटा निर्माणाधीन अवस्थामा छन्। TU-160 रणनीतिक बम वर्षक। त्यसो त अहिले युक्रेनमाथि रुसले आक्रमण गर्न सक्ने चर्चा र अनुमान चलिरहेको छ। यदि युद्ध भयो भने कुनै समय आफैले बेचेको विमानद्वारा आफ्नै मुलुकमाथि बम वर्षा हुने जोखिममा छ युक्रेन। मतलब तुपोलेभ TU-160 bomb वर्षक विमान, जुन सोभियत सङ्घ भङ्ग हुँदा युक्रेनको भागमा 19वटा यो विमान परेको थियो, तर 1999मा ऋणमा राहतको सट्टामा युक्रेनले 8वटा विमान रुसलाई हस्तान्तरण गर्यो। बाँकी विमान सेवाबाट निवृत्त भइसकेका छन्, तर रुसले भने यसमा नयाँ नयाँ भेरिएन्ट विकास गर्दै लगेको छ। सोभियत सङ्घले 1987देखि सैन्य सेवामा प्रवेश गराएको यो रणनीतिक बम वर्षक विमान आवाजको गतिभन्दा 2 गुणा छिटो उड्ने सबैभन्दा ठूलो सुपरसोनिक सैन्य विमान हो। 2021सम्म आइपुग्दा पनि लडाईँमा सहभागी हुने सबैभन्दा ठूलो, भारी र तीव्र गतिको विमान पनि यही नै हो।
पाइलट, को पाइलट, बम खसाउने व्यक्ति एक र प्रतिरक्षा प्रणाली चलाउने एक गरी 4 जनाको चालक दलले चलाउने यो विमान 54.10 मिटर लामो छ। 20 डिग्रीको कोणबाट पखेटा फैलाउँदा त्यसको चौडाइ 55 मिटर हुन्छ। रित्तो हुँदा यो विमान 1,10,000 किलोको हुन्छ भने अधिकतम भार 2,75,000 किलोको वजनसहित यो विमान उड्न सक्छ। प्रति घण्टा 2220 किलोमिटर उड्न सक्ने यो विमानले एकपटक इन्धन भरेपछि 12,300 किलोमिटरसम्मको यात्रा तय गर्न सक्छ। विमानभित्र 40,000 किलो बम बोक्ने ठाउँ छन्। त्यस्तै क्रुज क्षेप्यास्त्र 6वटा र छोटो दूरीका आणविक क्षेप्यास्त्र 12वटा बोक्ने क्षमता रहेको छ। यो विमानको नयाँ भर्सन TU-160M ले 12 जनवरी 2022मा पहिलो परीक्षण उडान गरेको छ। जिर्कोन हाइपरसोनिक क्षेप्यास्त्र। सामान्यतया हाइपरसोनिक क्षेप्यास्त्र भन्नाले कम्तीमा आवाजको गतिभन्दा 5 गुणा छिटो, मतलब प्रति घण्टा 6174 किलोमिटर उड्ने चतुर्याइका साथ दुश्मनको प्रतिरक्षा प्रणालीलाई भेद्न सक्ने हतियार भनेर बुझिन्छ। हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरिसकेपछि पनि त्यसलाई चाहेको दिशामा लैजान सकिन्छ। केही वर्ष यता यो हतियार बनाउने प्रतिस्पर्धामा शक्ति राष्ट्रहरूले ठूलो साधन स्रोत खर्चिरहेका छन्। गत वर्षसम्म हाइपरसोनिक क्षेप्यास्त्रमा रुसले सबैलाई उछिन्ने चर्चा थियो, किनभने उसले सन् 2018 देखि नै जिर्कोन क्षेप्यास्त्रको परीक्षण गर्दै आएको थियो। तर गत जुलाईमा चीनले सो हतियारको सफल परीक्षण गरेपछि उसको प्रतिस्पर्धामा चीन देखिएको छ। हाइपरसोनिक क्षेप्यास्त्र बनाउने अमेरिकाको प्रयास भने पूर्ण रूपमा सफल भइसकेको छैन। रुसले भने आफ्नो परीक्षण सफल भएको दावी गरेको छ। त्यस्तै उत्तर कोरियाले पनि यो हतियार परीक्षण गरेको दावी गरेको छ। जिर्कोन क्षेप्यास्त्र पानी जहाज लक्षित क्षेप्यास्त्र हो। यो आवाजको गतिभन्दा 9 गुणा छिटो उड्न सक्ने दावी गरिएको छ, जसले 1000 किलोमिटर टाढासम्म मार हान्ने बताइएको छ। पनडुब्बी र पानी जहाजबाट यसको सफल प्रक्षेपण गरिसकिएको छ भने जमिनबाट प्रक्षेपणको तयारी भइरहेको छ। RS-28 Sarmat। सन् 2018 को मार्चमा राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले 6वटा नयाँ रणनीतिक हतियार विकास गरिरहेको घोषणा गरेका थिए। त्यसमध्ये एक थियो RS-28 Sarmat। तर तोकिएको समयमा परीक्षण सफल नहुँदा यो हतियार रुसी सेनाले प्राप्त गरिसकेको छैन। यसै वर्ष सैन्य तैनाथीमा ल्याइने बताइएको छ। तरल इन्धनले चल्ने यो अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रको लम्बाइ 35.3 मिटर छ। 3 मिटर व्यास भएको यो क्षेप्यास्त्रले 18,000 किलोमिटरसम्म मार हान्न सक्ने बताइएको छ। अर्थात् यसले विश्वको जुनसुकै कुनामा पनि प्रहार गर्न सक्छ। यो क्षेप्यास्त्रको खास विशेषता भनेको यसले 10वटा मल्टिपल इन्डिपेन्डेन्टली टार्गेटेबल रिइन्ट्री भेहिकललाई समेत प्रहार गर्न सक्छ। यो भनेको एउटा क्षेप्यास्त्रले 10वटा हतियार बोकेर वायुमण्डलको माथिल्लो तहमा पुर्याउँछ र ती 10 हतियार फर्केर जमिनका अलग अलग 10 निशानामा प्रहार गर्न सक्षम हुन्छन्। विकल्पमा यसले 24वटासम्म अभानगार्ड हाइपरसोनिक ग्लाइड भेहिकल बोक्न सक्छ। यस्तो खालका अत्यन्त आधुनिक हतियार प्रहार गर्न सक्ने यो पहिलो रुसी क्षेप्यास्त्र हो। हतियारका साथमा यसले दुश्मनको प्रतिरक्षा प्रणाली भेद्ने प्रणाली बोक्न सक्छ। त्यसैले यसलाई बीचमै खसाउन निकै कठिन छ। एउटै RS-20S क्षेप्यास्त्रले अमेरिकाका मेरील्यान्ड, भर्मन्ट र रोड आइल्यान्ड जस्ता 3 राज्यलाई पूर्ण रूपमा नष्ट गर्न सक्छ। त्यसैले यो रुसको सबैभन्दा खतरनाक हतियारमध्ये एक हो। यसका साथै रुससँग R-36M2, RS-24 सहित 286वटा अन्तर्महादेशीय क्षेप्यास्त्र छन्, जसले 958वटा आणविक हतियार प्रहार गर्न सक्छन्। S-500 क्षेप्यास्त्र प्रणाली। यो जमिनबाट आकाशमा प्रहार गर्न मिल्ने क्षेप्यास्त्र प्रणाली हो, जसले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र, हाइपरसोनिक क्षेप्यास्त्र, ड्रोन, स्याटेलाइट र अन्तरिक्ष यानलाई ध्वस्त पार्न सक्छ। सन् 2021 देखि सैन्य सेवामा प्रवेश गरेको यो प्रणालीलाई टक्कर दिने हतियार अहिले विश्वमा कहीँ पनि छैन, जसका कारण यो हतियारको साथमा रुसको क्षेप्यास्त्र प्रतिरोधी प्रणाली सबैभन्दा बलियो बन्न पुग्छ। यसले रुसले प्रयोग गर्दै आएको S-400 प्रणालीलाई विस्थापित गर्नेछ। S-500ले 2000 किलोमिटरको दूरीमा आफ्नो निशान पहिचान गर्ने र 600 किलोमिटर टाढैबाट मार हान्न सक्छ। S-400ले 400 किलोमिटरसम्म प्रहार निशाना लगाउन सक्छ। त्यसमाथि योसँग 185 किलोमिटरभन्दा बढीको उचाइमा हाइपरसोनिक क्षेप्यास्त्र र ब्यालिस्टिक क्षेप्यास्त्रलाई ध्वस्त पार्न सक्ने क्षमता पनि छ। परीक्षणमा S-500ले 480 किलोमिटर टाढाको क्षेप्यास्त्रलाई ध्वस्त बनाएको थियो। यसलाई 3-4 सेकेन्डभित्रै प्रहार गर्न सकिन्छ, जबकि S-400लाई 9-10 सेकेन्ड समय लाग्थ्यो। यो सिस्टमले एकै पटकमा 10वटा ब्यालिस्टिक तथा हाइपरसोनिक क्षेप्यास्त्रलाई पहिचान गरेर त्यसलाई रोक्न सक्छ।
सेप्टेम्बर 2021मा रुसी उपप्रधानमन्त्री युरी बोरिसोभले यो हतियारको पहिलो ग्राहक भारत बन्न सक्ने बताएका थिए। यसबाहेक पनि युद्ध मैदानमा ठूलो प्रभाव पार्न सक्ने कैयौं हतियार रुसले निर्माण गरेको छ। रुसले विकास गरेको युरान 9 कम्ब्याक्ट रोबोटले ट्याङ्क ध्वस्त पार्ने क्षेप्यास्त्र र विमान ध्वस्त पार्ने क्षेप्यास्त्र प्रहार गर्न सक्छ। टाढैबाट चलाउन सकिने सानो ट्याङ्क जस्तो यो रोबोटले मेसिन गन समेत प्रहार गर्न सक्छ, जसका कारण यसले धेरै शत्रु सैनिकको ज्यान लिन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।